आत्तिएँ क्या हो म अलिक यता पनि देखाउन।
भित्रको मासु चाहिँ सही है।
मैले सुरु गरेँ त मासु होइन खुट्टा, सुँगुरको खुट्टा है। ल गाइज, हामी चाहिँ लाग्यौँ अब।
लभली मेहनती छ भेनिला भतिज।
अर्को सामान धुने अरे त्यसले देखाउ, यता अर्को सामान धुँदैछ।
के गर्नु, हल्का पखालिदिएको मात्रै हो यो।
Hello everyone, welcome back to my channel. आज हामी तिनजना छौँ, एकजना साथी छुट्यो। सुरुमा त्यसलाई फोन गरेको, त्यसले त्यसकोमा लागेन। अनि यो यत्रो माल लिएर चाहिँ हामी, उही माल कस्तो डरलाग्दो देखेको यार, सिधै चिप्लो देख्यो त।
यता यहाँ
चुचै दाउरा छ हामीसँग, पुरै ग्यास पनि उयो देखेको, ग्यास अरे कुकर देखाएको थियो, पानी कुट्टेदेखि लिएर यहाँभित्र माल थुप्रो छ। मालै माल बोकेर हामी माथि चिया बगान जङ्गल छेउतिर गएको छौँ। हाम्रो रोजन भाइ ब्ल्याक ह्यान्डसम, अनि यता आउँदै त यता भेनिला भतिज क्याम्प फायर अरे, क्याम्प फायर हान्नु अरे।
क्याम्प गर्नु गएको हामी।
आज हामीले माल सुँगुरको खुट्टा लिएर हिँडेछौँ, 4 केजी सुँगुरको खुट्टा लिएर गएको छौँ। कसरी बनाएर खाने भनेर कन्फ्युज भइरहेछ, तर पनि सामानहरू चाहिँ सबै लिएर गएको छौँ। नमिठो मिठो जे भए पनि आज कस्तो हुन्छ।
यहाँबाट यता होइन, यसलाई चाहिँ फाल्टै छ कुखुराको
आज उसलाई फाल्टै तिमी ए ल, त्यही भएर पो त्यो अघि आधी केजी ल्याइदियो भनेको, त्यही भएर कुखुराको आधी केजी मलाई ल्याइदिनु भनेको रहेछ।
पेनी हो नि त। त्यही
ए ल, हामी जाँदैछौँ।
फाल्टै छ यसलाई चाहिँ कुखुराको।
कहाँ बाटो यहाँबाट हो, कहाँबाट?
लेफ्ट लेफ्ट हामी अब यता।
अरू नखानिदिनु होला, यसलाई चाहिँ कुखुराको फाल्टै छ।
त्यही भएर पो कुखुरा पनि लिएर आउनु आधी केजी दाइ भनेको रहेछ नि। म त तिनजनाले खाने होला आधी केजी पनि भनेर सोचेको त। ल ल ल, हामी दुईजनाले जे होस् 4 केजी खुट्टा खाने भयौँ। अब उसले आधी केजी कुखुरा। ला बगानहरू छ त पर त यार। ल लाग्यौँ है त अब चाहिँ। ल हे, हामी दाउरा सोरा बोकेर हिँडिसकेको छौँ, यहीँ माल बोकेर हिँडिरहेको छौँ। यहाँ चिया बगानै बगान, मिनी कन्याम।
दाउरा त यहीँ पाउँछ नि त,
दाउरा पाउँछ र पनि बोकिरहेको अलिक स्ट्रङ हुन्छ क्या यहाँको यो दाउरा चाहिँ छिटो सक्छ नि त। अनि आजको भ्लग कस्तो हुन्छ हेऱ्यो, खुट्टामा चाहिँ भ्लगमा खुट्टा देखाउँदा चाहिँ कस्तो देखिन्छ होला भन्ने कुरा हो। सबैले खान्छ देखाउँछ हरेक, हामी पनि गर्दैनौँ भनेर हामीले ट्राई मात्रै गर्नु खोजेको पहिलोचोटि। कस्तो हुन्छ पानी पर जस्तो जस्तो भयो, पानी चाहिँ परेन फेरि यति सराप छु नि, यति सराप छु यो पानीलाई।
तर पानी चाहिँ पर्दैछ।
भे केटाहरू कुकर सुकर बोकेर पुरै दाउरा बोकेर भेनिला भतिज अगाडि छ। यो चाहिँ के रहेछ हौ यो कालो यो?
यो उयो गर्ने रबर उयो गर्ने
ए यिनीहरूले त्यसरी पो गरिरहेछ अहिले, पैसा कमाइरहेछ भनेपछि भै डबल पैसा कमाइ भइरहेछ नि हौ।
टोप निकाल्ने होला होइन।
लोकेसनमा आइपुग्यौँ हामी। यो लोकेसनमा चाहिँ हामीले बनाएर खानु लागेको छौँ। अब यहाँ खनेर चुल्हा बनाएर हरेक हुन्छ। अब यहाँ अब नाटक पो हुन्छ त यहाँ त। चुल्हा खन्नु लागेको छु मैले है त।
एकछिन यहाँ हेर्नु त, उयो भिडियो भएको हो। ए ल,
चुल्हा बनाउनु लागेको छु मैले है त। कम्बलो छ के हो यार, जराइ परेछ फेरि बिचमा, जरामै खन्ने क्या हौ।
धेरै ठुलो भएन,
हुन्छ।
ठुलो भयो अब
कुकर राख्न,
के राख्ने कुकर होइन?
ठुलो भयो होला नि।
कुकर राख्ने मिलाइहालिन्छ नि हौ।
कुकर राख्ने होला नि त। ढुङ्गा राख्दा नि हुन्छ अहिले त, एउटा
चारैतिर खन्नु गहिरो बनाइदिउँ क्या हो, फेरि हुँदैन, ढुङ्गै राख्नुपर्छ नि चारैतिर गहिरो
गहिरो भन्दा नि बरु ढुङ्गासँग राख्दा नि हुन्छ दाइ। यता हुँदैन नि यसरी त।
हुँदैन नि।
ढुङ्गा राख्दा हुन्छ क्या।
बरु ढुङ्गा राखेर
ढुङ्गा कहाँबाट ल्याउँदा फेरि छैन, पर छ।
हाम्रो लोकेसन चाहिँ यस्तो छ गाइज, आजको सबै हरियाली हरियाली छ। यहाँ चाहिँ हाम्रो यहाँ छ माल सामान सबै यहाँ छ। अरू हाम्रो
माल सामान यहाँ छ। आज यसमा खान्छौँ हामी खाना। मासु कस्तो हुन्छ लोकल प्योर।
लोकल तरिकामा कटिङ बोर्ड, काँक्रा,
यहाँ चाहिँ काँक्रादेखि लिएर टमाटर समाटर सबै छ, सबै छ। मासु खोइ कहाँ छ?
मासु त्यहाँ छ अघि देखाइसकेको।
ए अघि देखाएको छु।
अनि यहाँ छ हाम्रो दाउराहरू, पानीहरू, चक्कुहरू।
ढुङ्गा त्यता पाउँदैन हौ, यहाँ छ क्या, यहाँ मुनि बाटोमा जाउँ,
अहिले धान रोप्ने सिजन हुँदैछ, मजाले धान रोप्नु हुँदैछ सबैजना।
ढुङ्गा लिएर आउँछु ल। जाउँ ढुङ्गा लिएर आउने के
अफ हानिदिउँ कि
छ। ए ढुङ्गा, चुल्हा बनाउनुको लागि ढुङ्गा लिन आएको छ हामी यहाँ। ढुङ्गा दुईवटा भेटिसक्यो, अब एउटा भेट्नु छ। चुल्हाको लागि जुगाड त गर्नु पऱ्यो, खनेर नआउने रहेछ, त्यो भएको भएर ढुङ्गाले ढुङ्गा चुलो बनाएर हामीले बनाउनु लागेको छौँ। चुल्हा बन्दैछ, चुल्हा बन्दैछ है।
कुकर हेर्न पहिला
ट्राई हुँदैछ यहाँ, ट्राई।
अलिक लिए त तँलाई हौ।
राख्ने एकचोटि त
ए उल्टो राख्ने यसलाई।
यस्तो
अँ
आमा केटाले जुगाड खतरा हान्दैछ है। बास यति भएपछि उता बडाङ्गै झर्छ है, झर्दैन पल्लोपट्टि।
हुन्छ, झर्दैन।
आमा चुल्हा बन्यो त नि, दामी सेफ। लु औ
यहाँ हान्दा चाहिँ कस्तो चाहियो? अलिअलि गर्नु न तल।
हल्का खन्ने त्यहाँ अलिकति गहिरो गहिरो होइन, आगो बल्नुको लागि।
यो त धेरै सानो भयो नि त, कहीँबाट छिर्दैन नि।
अलिक बिचमा चाहिँ खन न अलिक, आगो पस्नु पऱ्यो नि त।
छिरिहाल्छ नि यता बिचमा चाहिँ तल खन्न।
बा हो यसरी आमामा मार्नै भयो रजनले।
फेरि
बुहारी चाहिँ पाल्छ है केटाहरूले।
अन्त दामी अलिक गहिरो बनाऊ बिचमा, आगो बल्दैन फेरि। हो ठिक ठिक, धेरै यता नखन, यो फेरि मुनि जान्छ, लुज हुन्छ।
यता नखन अहिले फेरि उयो यस्तो हुन्छ क्या, कोल्टे हुन्छ,
राख त अब।
उतै चाहिँ खन न, अलिक उतै खन न धेरै। ल त
कोल्टे हुन्छ अहिले फेरि।
हो त्यहाँदेखि यो बिचदेखि उता चाहिँ अलिक गहिरो बनाऊ न आगो। बास यति होस्।
अब भयो त नि, भयो।
आमामामा। ल अब हामीले सुरु गरौँ।
ल हाम्रो यहाँ कुक हो आज दाइ। के भयो, उल्टो भयो त?
होइन यो उता आगोले भेट्छ क्या यसलाई,
ए
ए
यहाँबाट।
दाइ सेकेन्ड देखायो त हौ,
त्यस्तै हो, थिची टाइम टाइम थिचिराख, एङ्गल देखाउनु पऱ्यो, मान्छेलाई पनि देखाउनु पऱ्यो, उयोलाई पनि।
खिच्न त्यहाँ स्क्रिनमा, स्क्रिनमा खिच्न।
कस्तो कालो आएको हौ। आज फेरि दाइले नाइट ड्रेस जस्तो लाउनु भएको छ, सुटै।
यो बगान ड्रेस हो यो,
पजामा
पजामा अरे।
पजामै के भन्छ नि त्यसलाई।
हाम्रो केटाहरू हुक्का फेरि जाइ मलामी जाँदा पनि छोडिँदैन होइन। हुक्का भनेको जिउने आधारै भइसक्यो हाम्रो, हाम्रो भन्दा पनि दाइहरूको। म त खाँदिनँ नि यस्तो कुराहरू।
उसले त खाँदैन। नेभर
हामी यस्तो झार रक्सी यताउता त्यस्तोमा लागेको छैन आजसम्म।
रन्डी बाजी चाहिँ नभन है।
त्यस्तो कहाँ भन्ने हो र, बुझ्दिनँ म त्यो भनेको दाइ।
ला है यो भेट्छ कि हो,
त्यो त फुट्छ होला नि दाइ कि कस्तो हो?
के पसेको छ यहाँ? फुर्छ होला नि, हेर न झन् यस्तो
ला पछाडि उयो लाउनु पर्दैन थियो दाइ, माटो लाउनु न पानीमा भिजाएर त्यो कालो हुन्छ नि फेरि।
हो है। ठिक्क दिमाग लगाइदियो यार, माटो कहाँबाट ल्याउनु हो फेरि यहाँ?
यही माटो पानीले भिजाउनु पहिला, अनि त्यस्तिकै उकाएर हाल्नु
यहीँ तल चाहिँ
यो बल्ल पानी बाटो हुन्छ त नि,
चल्छ जस्तो
चल्छ हौ। माटो निकाल्नु न हौ जस्तो भए पनि, तर माटै खोज्नु न, बलुवा पानीले भन्दा माटै राम्रो हो।
त्यही माटो छ त यहाँ, ऊ माटो त्यही छ,
माटो नै भइहाल्छ नि अलिअलि चाहिँ। यहाँ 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 छ त माटो।
अन्त बल्ल
यहाँ छ भतिजी त्यो बल्ल
पानी हाल्दैन त्यहाँ,
हल्का हल्का
त्यो कराई त फाल्नै पर्छ नि त, कुकर त फेरि सेक्ला घरमा।
बढीले चाहिँ
तातो होला फेरि यहाँ भिजिसक्यो होला। बास बास बास,
मजाले वरिपरि लाउनु,
माथि पनि
क्या तातो छ
वरिपरि लाउनु न मजाले।
घरमा सेक्ला अरे। अलिक नजिकबाट पनि देखाउन, टाढाबाट त्यो भरे भिडियोमा त टाढाबाट देखिन्छ त, हो यसरी नजिकबाट क्या
दाइको बसाइदिई राम्रो छ।
सोटला देख्छ यसरी।
पल्केर आउँछ है।
यता बोले
हुन्छ होला है।
हुन्छ,
आम्मा घरको
अनि यत्तिकै को सक्छ त?
त्यत्तिकै तताइदिइराख्नु। यो आगो अलिक तान त
तान होइन, भित्र चाहिँ हाल्नुपर्छ हौ।
भित्र होइन, तान्न खर्यान त्यसलाई, आगोलाई सट्ट तानेर सबै डुट्यान।
हुन्छ,
अहिले फेरि मर्छ सबै एकछिनमा।
यत्रो ठुलो ठुलो भयो भने मजै आउँदैन क्या।
अब यो यसलाई हात धुनै पऱ्यो फेरि, पानी त यहाँ पानी त छैन, पानी नै पानी चाहिने रहेछ यहाँ त फेरि।
ठुलो हुँदाखेरि झन् छिटो पाक्छ नि त।
हाम्रो गाउँ यिनीहरू यसको जग्गा त्यो उयैँ छ। ऊ
एकछिन निभाउ अब,
एकछिन निभाउनु अरे गाइज।
मेन मेन त्यहाँ हालेको पकाएको चलाएको मात्रै हो क्या फेरि, नभए एकैछिन उयो तातिन्छ।
ठाउँ त लभली छ नि यहाँ त। खास त यो डेटिङको हो गाइज, आज त्यो भेटेन। ल
आज भेटिएन अरे।
हामी पनि डेटिङमै आएको खास त।
आएको तर तिनजना आएको, अभि दाइलाई भेट्न आएको हामी दुईजना भएर।
अनि अहिलेको बुनु चाहिँ तिमीसँग आएको बुनु
को ए दाइ पनि फेरि बुनुसँग आएको, म यहाँ बसिरहेको थिएँ।
अघि हान्थ्यो अरे।
के मासु त खाने हो नि।
यता देखाउ नजिकबाट। तेल हाल्दैछु है मैले अब रन्डीको तेल झन्डै झऱ्यो क्या। कति हालौँ?
अब उयो गर्नु न, यो त कम्ती भयो होला हौ।
धेरै नहालौँ होला, अलिकति बिग्ला।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ
सुँगुरको खुट्टामा दह्रो आउँछ नि त भरे
बोसो पनि आउँछ नि त अझै,
ए
बोसो भरे पनि तेल धेरै भने गिद्दी हुन्छ क्या।
बोसो पनि आउँछ क्या।
अब यो तेल कहाँ राख्नु फेरि?
त्यसलाई बाँध्नु न, केही गर्नु।
अहिले यहाँ राख्नु, अहिले भरे मिलाउनु।
हाम्रो छ यहाँ गाइज, हेर्नु होला।
प्याजहरू
अब खालि हामी मासु लगाएर फ्राई मात्रै गर्छौँ एकछिन,
फ्राई गर्छौँ, जस्तो भयो भने खानु मात्रै हो हामीलाई, तर मिठो त मिठै खान्छौँ।
जस्तो होइन
यो काटिदिउँ कि यो
कुन चाहिँ?
त्यो पनि नयाँ, सबै नयाँ हो दाइ फेरि।
अँ सबै नयाँ हो नि।
निकाल्दैन प्लास्टिक, यो प्याज काट्नु भयो
अँ निकाल्दैन।
मासु
सब नयाँ नयाँ छ फेरि हाम्रो यहाँ।
ल खुट्टा, ल सुँगुरको खुट्टा।
के प्याज सुँगुरको खुट्टा हाल्ने कि सुरुमा प्याजहरू हाल्ने?
ए
प्या
प्याज अहिले नहाल्ने होइन, फोटो खिच त। मैले सुरु गरेँ त मासु, मासु होइन खुट्टा, सुँगुरको खुट्टा है।
के प्याज सब काट्नुपर्ने काका?
वाउ हजुर अँ सबै सबै कसो।
काका प्याज सब काट्नुपर्ने हो?
आहा अनएक्सपेक्टेड आयो यार, सल्लाह बेगर आयो, प्लानै थिएन। अब यो कसरी बनाउनु थाहै छैन, यो चलाउनु मिल्दैन रहेछ।
अन्त गाइजहरू मेरो भिडियो गराए कस्तो छ भनिदिनु होला। 60.5
ला चलाउनु मिल्दैन रहेछ यार। अब के गर्नु पर्यो भने यसलाई मैले केही न केही दिमाग लाउनु पर्ने हुन्छ। अब
है, अन्त चलाउनु मिलेन त है।
चलाउनु नमिलेपछि अब के गर्नु पर्यो त यसलाई भन्दाखेरि सट्ट
अब गाइज म त्यो यस्तो खाँदिनँ कि म कुखुरा दाइले बनाइदिएछ घरमा ल्याइदिन्छ अरे मलाई ती, म त्यसकै पर्खाइमा छु। सही हो,
म गर्नु जस्तो
म गुरुङ हो नि त, हामी म गुरुङ, म तामाङ हो यता।
मैले
सही हो।
पानी अलिकति यहाँ हाल्नु त, यता हाल्नु पानी अलिकति
Welcome back to my channel guys.
एकछिन बन्द गर्दा हुन्छ। ल अब म के गर्छु भने गाइज चलाउनु मिल्दैन रहेछ, अलिकति भोरी भयो। अब यसलाई मैले नयाँ तरिकाले केही न केही गर्नुपर्ने हुन्छ।
मिल्छ त होइन?
लु हुँदैन हुँदैन, लु गाह्रो छ यो चलाउनु गाह्रो छ। अब यसलाई के गरौँ भने अब हल्लाउनै सकिँदैन। अब यसलाई के गरौँ भने खोइ टमाटर
टमाटर त काटेकै छैन।
काट्न काट्न
काट। अब यहाँ प्याज हाल्यो, यसमा टमाटर खोर्सानी खोइ बोकेर म खास खान्छु।
म त्यतिकै चलाइदिँदै बस्छु ल।
यो हल्का एकछिन ल पानी हाल त यहाँ, त्यो पानी अर्को पानी बोतलको। ला रन्डी
के भयो?
लाइटर भिज्यो,
ला तर हुन्छ,
घरबाट ल्याएको लाइटर। यिनीहरू त भरे धुइहाल्छ, अहिलेको लागि यही मात्रै हो।
हाम्रो त पानी पो फ्याक भएछ त हौ। त्यो दाइलाई पानी पनि लिएर आइज आउनु भन्न।
होइन उहाँहरू ल्याउनु राम्रो छ अहिले।
यता यहाँ ल्याउँदा हुन्छ।
कहाँदेखि खाने पानी छ
उहाँ छ हौ कुवा, खाने पानी त हो त हौ।
खाने पनि हो, देवीथान भनेपछि सबैले चिन्छ भने।
टिसी सकेको हाम्रो, टिसी सकेको टिसी।
भए
हाम्रो सबै नयाँ हो नि गाइज।
यो बिचको फाल्नुपर्छ भन्छ, ए ढिलो भएको बेलामा बिचको नै सिसको।
भेनिला भतिजले पनि चलाउँदैछ यार। आमा
त्यो बुहारी पाल्ने खालको हो नि केटाहरू त।
पछि बुहारीले त्यो खाना बना भन्छ है फेरि बुहारीले। ओइ भेनिला भन भने के गर्छ त्यतिखेर। यो त बिग्रिएको थियो कि
ओइ पोखिन्छ है,
नुन त ल्याउनु भयो नि।
लिएको सबै लिएको छ, टेन्सन नलिऊ न।
कहाँ छोड्छ हौ दाइले? अघि बिहानदेखि उठेर गाइज,
कहाँबाट आउँछ यस्तोहरू चाहिँ कस्तो यार।
बिहानदेखि उठेर खाना पनि नखाइ दाइ बसेको, सब म्यानेजमेन्ट गरेर।
चलाउनु मिल्यो त अलिअलि।
चल चलाउँदै गर न, चलाउँदै गर।
आज कस्तो खुवाइ हुन्छ होला गाइज।
कुखुरा खाने मान्छे नबोलौँ न।
त्यही त अनि दाइहरूले कस्तो खान्छ होला। अस्ति हाम्रो कस्तो भिडियो डिलिट भयो नि गाइज, नभए तपाईँहरू
खोर्सानी पनि अकबरे अकबरे
हामीले कस्तो दामी बनाएको थियौँ त्यो भिडियो डिलिटै भएछ नि त गाइज।
अकबरे छ खोर्सानी। घरमा चाहिँ खाना बनाउनु कति गाह्रो लाग्छ। यहाँ चाहिँ मान्छे भिडियोको लागि अथवा केटाहरू बाहिर घुम्नुको लागि त घुम्दाखेरि त सानो खाइ बनाइँदैन, काम गरिँदैन रहेछ त नि।
है गाइजहरू भरे हग्दा ती हगेको रियाक्सन पनि हेर्नु पर्ला,
के भन्छ त्यस्तो।
गाह्रो हुन्छ है केटाहरू जाँदाको र अनुहार र आउँदाको अनुहार हेर्नुपर्छ। गर्मीमाथि पिरो, त्यही माथि चाक पोल्दा कस्तो होला गाइज, तपाईँहरूले पनि अनुभव गर्नुभएको होला।
टुपियाम खाँदा कस्तो हेर्नु
आउनुहोस् यता, ल यता अगाडिबाट देखाउ न।
अब अनि डल्ले त अनि
ल है टमाटर र डल्ले पस्यो, टमाटर र खोर्सानी पस्यो।
थोरै रहेछ त अनि।
यो त बुबु हुँदाखेरि पनि त्यो त माथि तल जाँदैन, तल चाहिँ झार्नु त्यसलाई।
घट्छ अहिले, घट्छ एकछिन, अलि नचल, बिस्तारै घट्छ
ला एउटा झारो नि झन्। लु छोपिदिनु होला होइन त यसलाई।
एकछिन, त्यत्तिकै पकाउँछु न त्यत्तिकै।
यसको नठुक्लेछ फेरि।
ल कपडा ल्याउने है।
हाम्रो भेनिला भतिज मेहनती छ गाइज।
डर काँचो थियो क्या, बमै छोडेर यो
गाइजहरू हामीले बनाएको स्टाइल मन परेन के भयो भने कमेन्ट गरिदिनु होला, अनि हामीलाई बोलाउनु होला, आफै खुवाए पकाएर खुवाउनु होला, हामी नाइ भनिँदैन होइन दाइ।
मन परेन भने
मन परेन भने भन्नु होला, तर मुखसुख नछाडौँ होला।
अहिले यत्तिकै हुन्छ होला है।
अब के गर्नु,
नजिकबाट बसेर हामी चाइनिज पारामा छौँ। ल मसला हाल्नु चाहिँ घरबाट प्योर घरमा पिसेर मैले होइन फेरि आमाले पिसिदिएर रेडी बनाएको मसला चाहिँ मैले यहाँ लिएर हाल्दैछु। माथिबाट हल्का देखाइदेऊ कस्तो हुन्छ मासुको अवस्था यस्तो छ। ओ my God, मासुभन्दा मसला धेरै भयो क्या हो।
चलाउने
यो चाहिँ के को हो? के हो यो प्लास्टिक?
त्यो नुन सुन के के हरेक छ क्या, लाची बेसर सेसर केही छैन, सब हालिदिउँ अब
अहिले
सब हालिदिउँ एकैचोटि। अब हुँदैन यो तरिकाले।
यो पनि थोरै ल
त्यो चलान त्यो हालिहाल्न खाच्छिस् त त्यसलाई।
त्यो पनि
एकछिन,
हाम्रो पहिलोचोटि हुँदैछ, बेसार पनि पहिलोचोटि हाम्रो यो बनाइ। यता थोपडा पनि देखाउन गरेको
सबै अगाडि तेलमा हाल्नु पर्छ नि त बेसर त।
नुन यति हालिदिउँ, पानी हुन्छ नि त, पानी हुन्छ नि त अहिले।
अँ सबै सबै त्यो मरिँदैन अनि सबै त।
सबै त होइन, अहिले बरु थप्नुपर्छ क्या, चाख्नुपर्छ कि सुरुमा
अँ नपुग्दा बरु चाख्ने हो कि दाइ। अँ भयो भयो अहिले यति
नुन यति भयो, पानी नि हुन्छ नि त अहिले।
गल्दै गर्छ क्या।
ल नुन यति चाहिँ मैले राखेँ है त।
छोड अलि यता गरौँ।
हाम्रो भेनिला
यिनीलाई भतिजा नि यसो देखाइदिउँ।
लभली मेहनती छ भेनिला भतिज। सर्टै सर्ट
ढक्कन चाहिँ लाग्छ कि लाग्दैन अहिले?
ढक्कन अरे
ढकन हौ।
ए अलिक घट्दै गएपछि लाग्छ होला। ल अब यसमा चाहिँ तेल कसरी हाल्ने चिजमा
अहिले यो ढकन लगाएपछि उम्लिँदा त यो माथि माथि उफ्रिन्छ होला नि त।
उफ्रिँदैन।
म त सबै घोलिन्छ होला नि त यो उयोहरू,
अँ अहिले घोलिन्छ एकछिनमा,
कि मुला माथिको माथि हुन्छ तलको तलै बसिरहेको छ।
बस्दैन। अनि अलिअलि उयो घोलिहालिन्छ नि अहिले।
माल पाक्दैछ, सिटी लाउँदैछौँ हामीले। 4 देखि 5 सिटी लागेपछि निकाल्छौँ होला सायद। कि कस्तो हो भतिज?
7 हाल्नुपर्छ हौ, 7।
आमा 7 अरे हाम्रो भतिजले भनिसक्यो। ब्यास यो मसला
टिभीमा
टिभी चाहिँ यहाँ चाहिँ के लाइन चाहिँ कहाँबाट आउँछ तपाईँको?
हाल्नु बिर्सेछ एउटा मसला, अनि त्यो खोलेर
राति दिउँसो थोरै हुन्छ मुला।
अनि म्याच राति भयो भने
त्यही त राति त यहाँ आउँछिस् बगानमा,
केटाहरू बाँच्नु थाल्यो त।
अनि तैँले राति त भनेको गेम हेर्दै भनेको होइन नि तैँले आफै
घरतिर हो भनेको त आनन्दले।
एउटा मसला चाहिँ हाल्नु बिर्सेर फेरि खोलेर यहाँ चलाउनु, मसला हालेर चलाउने, फेरि हामीले अझै एकपल्ट फेरि
चाक त आइज वे। नुन
चाख्नु मलाई आउँदैन चाख्नु,
नुन त लागिरहेछ, ठिकै छ।
हुन्छ होला हौ, हुन्छ लाग्छ। अहिले अझै रस पनि घट्छ नि त।
यो कुरकुरे हड्डी खाने क्या यस्तो
ल
खान त अनि
त खाँदिनस् नि, के
केटाहरू बाँच्नु थाल्यो त अरे
सुँगुर पो चाक बन्छ त यार मलाई त।
नखाने मान्छेलाई है। हुन्छ भतिजलाई ग्राप्पै छोडिदियो। यो दाउरा सकिन्जेलसम्म ठिक्क हुँदो रहेछ।
राल चुइरहेको हुन्छ यसको मुखतिर नि देखाउनु।
भेनिला अरे
कसको चाहिँ हुन्छ?
हालेको मसला
हालेको मसलाहरू फेरि एक लट हामीले उयो मिलेन, एक लट फेरि पकाउनु लागेको छौँ।
पहिले त लगान ड्याङ्गै हान्न मिलिहाल्यो।
हुन्छ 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 बस। वा फेरि एक लट हाम्रो पाक्ने छ अब दाउरा।
अब चाहिँ एकैचोटि पाकेर आउँछ नि
एकैचोटि अब पाकेर मात्रै हो,
हिटी लागेन त
पानी दिएर भएर हौ।
पानी धेरै भएर होला। ल गाइज हाम्रो भइरहेछ हाम्रो
मुरै पनि पो लिएर आयो हामीले खोइ
अँ मुराइ पनि ल्याउनु भन्नु त।
मुरै चाहिँ के मान खोल्नु हेर्नु। ए गाइज हामी चाहिँ लाग्यौँ है काका भतिज। खोइ त रन्डी के भन्नु, ला रन्डी के भन्नु झर त बुइ यार। ल है गाइज भतिज,
चस चस
यसलाई चाहिँ यसरी हालेर ल भतिज चस।
चसै ल गाइज,
ल है गाइज
दामी छ क्या।
माइक पनि ल्याएको छ, माइक छ दामी भेनिला भतिज र म। सुँगुरको खुट्टा 5 केजी सघाउनु पर्ने छ दुईजनाले। दामी भयो भतिज,
कस्तो भयो भन्न राम्ररी।
गाइज तपाईँलाई कुकहरू चाहिएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हामीलाई बोलाउनु सक्नुहुन्छ तपाईँहरूले। वाह यार,
ओभर हान्नु त
सुँगुरको खुट्टा दामी हुँदो रहेछ यार, मजा आउँदो रहेछ खानु यार। त्यो पनि यस्तो ठाउँमा, शीतल ठाउँमा यार। हजुर भतिजले नै हानेको हानेको यार।
भतिजु खतरा बाइट हान्दा। अब
काका भतिजले हानेको चट्ट हान्यो। त्यो हड्डीभित्रको त्यो हुन्छ नि बोसो बोसो हो, त्यो दामी दामी आउँदैछ। यस्तो चिजहरू खानु यति मजा आउँछ, यति मजा आउँदो रहेछ। पहिलोचोटि
केही भन, बोल्नै सकेको छैन यहाँ मिठो भएर।
काका भतिजको खुवाइ चाहिँ 5 केजी दुईजनाले। झन् यो निम्बु यसरी हाल्यो भने स्वाद यस्तो दामी आउँदो रहेछ।
हामीले एउटा कुरा चाहिँ बिर्सेछौँ, अचार ल्याउनु चाहिँ।
ओ सेट भतिज नसम्झाउ, यसले त मारिरहेछ नि।
यत्तिकै मिठो छ।
अचार भएको भए चाहिँ झन् दामी हुन्थ्यो।
सकिसक्यो है गाइस।
त्यहाँ कुकरमा छ फेरि, दह्रो छ कुकरमा चाहिँ।
देखाइँदैन अहिले देखाऊँ होला। अब
कस्तो ढिलो खाएको तैँले त, दाइले सकिसक्यो। थपु होइन दाइ? दाइले त ओभर हान्दो रहेछ, एउटा मासु छोडेको छैन है गाई।
भतिज अब हात त्यस्तो छ, तिमीले हाल्यौ,
होइन हाल्नु न है,
तिमीले छुनु हुँदैन साँच्चै यार, सुन्नु आउने होला पो ला।
हुन्छ हौ हाल्नु न।
ए तर काका भतिज त यता देखाउन त नि, काका भतिज त खाने हो बिचरा, नसुन्नु आउने मान्छेलाई किन छुनु हुँदैन यार। ल माल अति बबाल। ला रन्ड ला
ला
आत्तिए क्या हो म अलिक यता पनि देखाउन, मान्छेलाई देखाउन, मासु नदेखाउँदा नि भयो अब।
भित्रको मासु चाहिँ सही है काका, हड्डीको भित्रको क्या दामी भयो।
दामी हुँदो रहेछ हड्डीभित्रको भुइँ, यस्तोहरू यस्तो माल छ नि मजा आउँछ। आम्मामामा म अलिक धेरै आत्तिए जस्तो छु यार, कमेन्टमा फेरि खानु नपाए जस्तो भन्ने हुन्छ फेरि। भुइँ हो यस्तो मालहरू सानो मजा आउँदो रहेछ त। हल्का ग्रेभी पनि हाल्नुपर्छ होला हौ। भुइँ यस्तो माल भुइँ भाइ यता देखाउन लु, मैले हालेँ भतिज थपुमै। लु
भति चाहिन्छ
एकछिन खुवाएको छैन
खासमा मैले सुँगुरको टाउको खानु खोजेको थिएँ, टाउकोमा मासु त्यति हुँदैन अरे, त्यो काट्ने दाइले भनेर। खुट्टामा चाहिँ यो भाग अनि बिचमा मासुहरू हुँदो रहेछ क्या, बिचमा हड्डी सानसानो, त्यो हड्डीभित्रको त्यो मासी यस्तो बब्बाल।
मासु।
आमामामा पिरो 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 चाहिँ हुनुपर्ने रहेछ, जति नै मिठो बनाऊ तर पिरो भएन भने मिठो हुँदैन रहेछ। यो चाहिँ अब मिठो पनि भयो पिरो पनि भयो, दामी क्या खानु मजा।
थुक चाहिँ ननिल्नु होला।
मलाई भनेको, कसलाई भनेको?
अलिक नजिक ल्याऊ। वाउ भेनिला भतिज।
खै त मरद छ त हौ।
यो हड्डीभित्रको मासु चाहिँ दामी हुँदो रहेछ।
सुनिल दाइको लानको यो होइन,
खोइ
दामी यार।
हामी त अरू नजिक हो, हामी त यसमा भोलि पनि बुझ्यौँ। क्यामेरा बोक्ने भए पनि खानु पऱ्यो नि त। उसको आधी केजी फाल्टो यसो कुखुराको मिक्स नगरौँ, न छुवाछुत नगरौँ भनेर, ए छुवाछुत अरे उसले यो सुँगुर खाँदैन, उसलाई परैबाट त्यही भएर लु तिमी पनि पर बसेर खाऊ निभाउ। अब अहिलेको लागि यति नै है त।
लाग्दो देखिरहेको छ क्या।
कहाँ
अनि त्यहाँ होइन हौ, यहाँ चाहिँ अब तल चाहिँ नदेखा भनेको क्या।
यत्रो मासु, एक कुकर मासु
यहाँ मैले नदेखाउ ल, यहाँ नदेखाउ, कस्तो घिनलाग्दो देखिरहेको छ क्या।
खाइसक्यो। किन?
थोप्रा मात्रै, थोप्रामा बसेर थोप्रामा कि अलिक नजिक।
हो यसो
काका भतिजले फिनिस हान्यो। अब मात्र सलाद बाँकी छ, सलाद पनि सक्नु लाग्यो, दुइटा मात्रै छ। 5 केजी मासु दुईजनाले पुरै खुवाइ धेरै भएर खोकी लागिसक्यो। अब यो अन्तिम छ, अब योभन्दा धेरै नदेखाउँ होला होइन, किनकि अन्तिम अन्तिममा आइसक्यो, अलिक घिनलाग्दो पनि, घिन अलिक उयो पनि हुन्छ कि। आजको बब्बाल भयो खुवाइ 5 केजी दुईजनाले सुँगुरको खुट्टा भनेपछि कस्तो चाहिँ खुवायो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँले। क्यामेरा राखेर खाएको भनेपछि कस्तो चाहिँ खायो होला,
यस्तै भिडियो मनपर्छ भने फेरि लाइकहरू कमेन्टहरू गर्नु होला।
कमेन्टहरू गर्नु होला।
फेरि यस्तै भिडियोहरू हाल्नेछौँ हामी।
यहाँ बोल्नु गाह्रो भइरहेछ यहाँ। अब यति मात्रै होइन, अब हामी गएको कहाँबाट आएको त्यो पनि हामी देखाउँदै जानेछौँ। अहिलेको लागि चाहिँ हामी सलादतिर लाग्यौँ। यो चाहिँ बिट मारेको आजको चाहिँ, बाँकी अहिले गएकोहरू सबै देखाउनु के के गर्नुपर्छ त्यो तपाईँहरूलाई थाहा छँदैछ, गर्नु होला, गर्नु भएन छिक्ने घरमै आउँछु फेरि।
लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला।
बस
ल।
ल हामी लाग्यौँ। लाइटर त त्यहीँ थियो क्या हौ, ला त्यहीँ छोड्यो।
लाइटर त्यही छ अरे दाइ, हेर्नु त एकचोटि।
त्यो झोला सोला कहीँ हाल्यो कि? त्यो झोलामाथि थियो त लाइटर अघि, त्यो झोलामाथि त्यो चुरोटसँगै राख्यो, चुरोटसँगै थियो।
हाल्यो अरे।
ल गाइज हामी चाहिँ लाग्यौँ अब सामान सामान बोकेर। हाम्रो आजको खुवाइ, आजको टार्गेट पुरा भयो। पुरा गरेर पनि हामी अब लाग्दैछौँ। अब यो थालबटुकाहरू काचाकुचुक चाहिँ पर लगेर यहाँ देवीथान धारा कुवा छ, कुवामा गएर हामी यसो पखाली यताउता सरसफाइ गर्छौँ। अनि त्यहाँ त्यसपछि हामी घर लाग्नेछौँ। अघि यहाँनिर दुईवटा धामन सर्प बेरिरहेको थियो। अनि यो देखिएको यो जति पनि खाली जग्गाहरू चाहिँ सबै हाम्रो यो पछाडिको दादाको हो, रातो कपडा लाउने सुनिल दादाको। अब दादाहरूको यहाँ रोपाइँ खत्रै हुँदैछ, लगभग 4-5 बिघा छ यहाँ, अनि 10 बिघा अरे। यो खाली जति सबै यो बाइक पर रहेछ ऊ, नयाँ बाइक अस्ति भर्खर झिकेको, पैसै पैसा नि दादाको त, यता हिँड्न पैसा यता हिँड्न, अहिले उहाँ गएर हिलामा एकछिन बस्यो भने त्यहीँ पैसा के न के फलिहाल्छ, धान पनि फल्छ, मकै चाहिँ फल्छ फल्दैन यहाँ माथि गऱ्यो ऊ पर अरे।
उता माथि
आम्मामा जग्गै जग्गा जहाँ पनि पैसै पैसा बाइकमा। खासमा यो ठाउँमा हामी बच्चैदेखि नै हिँडेको डुलेको ठाउँ हो। त्यहाँ खोला छ, देउनिया खोला, त्यो खोला हामी पौडीहरू खेल्न जान्थ्यौँ पहिला। हामी आइपुग्यौँ यहाँ, अब थालबटुका धुनेछौँ। ल हामी धारामा यहाँ कुवामा आइसकेका छौँ।
नेचुरल
अब हामी यहाँ नेचुरल कुवामा पानी खान्छौँ, सरसफाइ गर्छौँ, हरेक गर्छौँ यहाँ। अब यस्तो छ यहाँ कुवा, अति राम्रो कुवा छ यहाँ। पहिलादेखिको यहाँको यो कुवा हामी जन्मैदेखिको यहाँ कुवा छ। यो पानी कहिले सुक्दैन पनि। अलिकति पानी नपरेको बेलामा चाहिँ मूल अलिकति फुट्नु अलिक गाह्रो हुन्छ, पानी थोरै पनि अन्त आइरहेको हुन्छ। तर अहिले चाहिँ पानी झरी भएको भएर मूल फुटेको पनि छ। हाम्रो भेनिला भतिज बिच चाहिँ हामी धुनुपर्ने कुराहरू के के छ अब यहाँ भतिज देखाउँदा म धुन्छु।
सफा गर्नुपर्ने हुन्छ हामीले यहाँ खाएको।
तर ओए तर कुरा त्यही हो ल।
के गर्नु ल,
फेरि अब आउनु लाग्नु छ त्यो यसको फेरि कलेज छुट्छ होला नि त,
एक दुई दिन त के हुँदैन,
के हुँदैन,
यतिको हुनु पर्दैन।
भर्खर सुरु त हो।
यसको के पो छ यहाँ,
यस्तो छ दामी
हाम्रो बाइक चाहिँ यहाँ छ,
हाम्रो हिरो होन्डा।
सुनिल दाइको हो यो।
घरमा लगेर सफा गरिहाल्छ के गर्नु।
दुई दुईवटा बाइक छ है हाम्रो सुनिल दाईको चाहिँ, एउटा त्यहाँ छ एउटा उहाँ छ।
यो सुनलाई गेडाले अरे
ठुलो छ है, ठुलो छ गाई।
बिस्तारै बोल्न।
गेडा मात्र
त्यो त एउटा सानो एउटा ठुलो हुन्छ होइन, सबको एउटा सानो ठुलो एउटा ठुलो हुन्छ।
मिलन जस्तो
हाम्रो काका चाहिँ ओभर मेहनती हुनुहुन्छ है गाइज।
अलिकति भयो तर मिलन एउटा अन्डा ओइ नखा त तर यसो नभन्नु,
के गर्नु के भन्न के हो नि
कोही सिङ्गल काकीहरू हुनुहुन्छ,
ला दाइ धरो।
टिक्लाको कुरा गरेको नि त।
फेरि के गर्ने? ए धोएर आएको छु अहिले फेरि, तर उताको लागि पनि धुनुपर्छ।
कोही सिङ्गल काकीहरू हुनुहुन्छ भने भनिदिनु होला, कमेन्ट हानिदिनु होला यसो।
म हल्का पखालेको मात्रै हो, यो पखालेको मात्रै हो।
ओभर मेहनती छन् है हाम्रो काका चाहिँ।
भतिज पनि मेहनती छ।
सिङ्गल केटा है, सिङ्गल केटा है।
भतिज मात्रै होइन, यता
फेरि काहीँ न काहीँ हिलै
के भयो लाग्यो?
हिलो उछिरहेको लागिरहेको लुगामा
ए
होइन यहाँ के
नयाँ रहेछ फेरि, हेर सेम रहेछ फेरि मान्छेको।
नाइट ड्रेस हो यो, शुद्ध हेरेर लाउने ड्रेस।
नाइट ड्रेस हो। ल के गर्नु, हल्का पखालिदिएको मात्रै हो यो।
केटाहरूको त नाइट ड्रेस पनि हुन्छ, आफ्नो त सुत्तो चड्डी उयो गरेर चड्डीमा भेस्ट ठुलो ल सुतो
यो पानी जस्तो चोखो केही पनि कहीँ पनि छैन, एकदम सफा।
एकदम तलबाट खसेको।
हामी जतिको चोखो पनि छैन।
यो जस्तो चोखो केही पनि छैन, सबै भर्जिन। ल एक लट चोखो पानीले मुख पनि धोइदिउँ न।
एकचोटि क्यामेरा पनि धुनुपर्ने हुन्छ कि के हो?
ला मुख पनि चोखो क्लिन हुन्छ कि।
क्यामेरा अहिले होइन, भरे
ए
घरमा लगेर धुन्छु म क्यामेरा। ल
हाम्रो फोन पनि धुनु पर्ने नि, धुएकै छैन
हाम्रो सबै फेरि वाटर प्रुफ मात्रै हुन्छ, जे सामान पनि फोनदेखि लिएर सबै वाटर प्रुफ।
खै देखाइदिएन वाटरप्रुफ फोन
होइन, नहालौँ,
एउटा डुबाइदिउँ न, खोइ डुबाउन
आफिसमा आउनु हुँदैन।
अस्ति मोरङले गर्दाखेरि गाह्रो हुन्छ फेरि यहाँ।
वाटरप्रुफ त्यो हो तर आफिसमा आइहाल्नु हुँदैन।
त्यो कुन कुन उयो मात्रै लिने हो क्या, नर्मल
होइन 3 मिटरसम्म त थाम्छ कि, तर पनि आफिसमा आइहाल्नु हुँदैन। बरु आफिसको कारणले फेरि 1.5 लाखसम्म
गयो भने गएको।
सिनेमेटिक दामी हुँदैछ यहाँ।
ल है गाइज, खुट्टा पनि हल्का चोखाएर जाउँ न, चोखो पानी, यो सफा पानीले हल्का चोखाएर जाउँ। बाँकी घरमा त बेसी फाल्टै छँदैछ अहिलेको लागि। यो पनि हल्का यहाँ अघि कमिला कमिला के के थियो यार, चोखाइदिउँ न सफा पानीले, मूलको पानीले
म पनि अनुहार धुनु पऱ्यो बा, अनुहारको सबै डन्डीफोर सन्डीफोरहरू क्लिन भएर ह्यान्डसम हुन्छ। यो पानी त दामी काम हुन्छ नि, यो मूल जराबाट उयो भयो।
यहाँभन्दा चाहिँ कति ह्यान्डसम हुनु पऱ्यो हौ तपाईँ?
चोखो पानीले,
मलाई यसले पाउँछ होला है केटा हो।
ओहे, हाम्रो अर्को नयाँ दाइको नयाँ बाइक हो त्यो चाहिँ, दुईवटा बाइक छ दाइको।
चोखो पानीले चोखिनु मन छ भने आउनुहोस् है।
हाम्रो ह्यान्डसम।
रानीलाई
अर्को सामान धुने अरे अतिस त्यो यता अर्को सामान धुँदैछ।
कस्तो चिसो यार,
अनि मूलको पानी अनि पुरै भित्रदेखि आएको पुरै, यहाँ केही फिल्टर पनि छैन, यहाँ केही पनि छैन।
के भतिजले आफ्नो सामान धुने अरे?
अन्त यो दादाको त्यो बाइक एउटा छ, एउटा पर छ, बाइकै बाइक छ नि, एउटा यहाँ छ, यहाँ बाइक यहाँ छ, एउटा यहाँ।
आफ्नो सामान त नदेखाउनु, आफ्नो सामान धोइहाल त लु, बलिहाल्छ लुगा लुगा।
ल धोइहाल नि त तिम्रो सामान, तिम्रो सामान धुवा न।
पब्लिक गर्नु हुँदैन नि त।
पेन्टीहरू लिएर आएछ है गाइस, चड्डीहरू लिएर
चड्डीहरू
चड्डीहरू
आइरहेछ।
रातो चड्डीहरू फेरि नि कि गुलाबी हो।
अब ल धुवा न ल, किनभने ल हामी लु आफ्नो सामान धुवा ल, म अहिले अफ गरिदिन्छु।
एकछिन न अनि
उकालो धुन जिउ उयो छेकेर
यस्तो छ माहौल। पहिला यहाँ पनि थियो धकुवा, अहिले यता सारेको।
यो त त्यही दाइहरूले गर्दै होला नि हो।
अँ त्यही त हेरेको आफ्नै हो त्यो दाइहरूको त। यस्तो ठाउँ छ हाम्रोतिर चाहिँ है, हरियाली राम्रो ठाउँ छ एकदम। खेतीपाती गर्नुको लागि यहाँ अलरेडी जान्छ, यता पनि जान्छ, यता पनि जान्छ पानी।
ए त यहीँबाट जाँदो रहेछ टोठा, हेर्नु त ऊ।
यहाँ पल्लोपट्टि हो, पल्लोपट्टि हो
के चाहिँ हौ?
त्यो रोड छ नि, रोड पल्लोपट्टि हो।
अँ रोड त त्यही त हो नि। पहिला हामी यहाँ बल्छी खेल्न आउँथ्यौँ, त्यति बेला के हत्या हिंसा भन्ने कुरै थाहै थिएन, माछा मारो सक्यो। यहाँ बल्छी खेल्न चाहिँ धानबारी होइन। अहिले चाहिँ अब अलिकति किरा फट्याङ्ग्राहरू मार्नु ओर्नु बरु एक केजी आफू आफू मारिँदैन, बरु किनेर खाइन्छ,
किरा फट्याङ्ग्राहरू मासु खाएर आइरहेछ। ओ पर हान्छ यो दाइले पनि।
मान्छे मारेको कुरा खाइन्छ।
मासु किनेर लिएर खान्छौँ। अहिले पनि त्यही गरेको छौँ। तर त्यो पहिला चाहिँ त्यो मार्नु आफैले हातले गएर तर्पाई तर्पाई मार्नु त्यस्तो चाहिँ थिएन, यादै हुँदैन थियो त्यस्तो। त्यही भएर यहाँ बल्छी खेल्न आउँथ्यौँ, माछा मार्थ्यौँ, हरेक गर्थ्यौँ यो ठाउँमा होइन। अहिले त अब मान्छेले त्यो बारीमा धान फलाउनुको लागि दबाई सबाई हालेको हुन्छ, त्यही भएर माछा पनि त्यति हुँदैन अहिले खेततिर, त्यो खोलातिर मात्रै हो। अनि यो चाहिँ गैरी गाउँ भनेर चिन्छौँ हामी। यो टोल चाहिँ सानो टोल छ, तर घरहरू धेरै छ यहाँ पनि, लगभग 15-16 कतिवटा घर छ। यो ठाउँमा पनि एकदमै राम्रो राम्रो मान्छेहरू बस्छन्। अनि यहाँदेखि हामी ज्ञानीचोक भन्ने ठाउँ जान्छौँ उता।
हाम्रो गाउँ यता यो साइडमा यहाँ चिया बगानै चिया बगान छ। मिनी कन्याम, कन्यामको भाइब अलिकति हतार हतार छिटो छिटो गएर कन्याम गएर घुम्नु छ भने चाहिँ तपाईँ कन्याम नगएर डाइरेक्ट यता आएर घुमेर यहाँ आएर मनाउँदा नि हुन्छ है।
सानो कन्या।
मिनी कन्याम भनेर चिनिन्छ। लगभग धेरैजनाले हाम्रो भ्लगबाट पनि थाहा पाइसकेको छ, मिनी कन्याम भनेर चिनिसक्नु भएको छ। मिनी कन्याम छ यहाँ, अघि हामी बसेको ठाउँदेखि त सबै मिनी कन्याम। लगभग अब हामी हाम्रो भ्लगहरू धेरै जस्तो भ्लगमा अलिक छिटो मिठो पनि हुन्छ, हामीलाई छिटो हिँडेर आउँदा नि हुन्छ। त्यही भएर यो मिनी कन्याम चाहिँ हामी डल्लै खाने सोच गरेको छौँ अब आउने दिनहरूमा। अब सेकुवादेखि अर्को पालि चाहिँ हामी त्यो एउटा ढुङ्गामा ए अँ सरप्राइज भयो त, त्यो त एकदमै यार, त्यो त हामी डाइरेक्ट अर्को लोकेसन चेन्ज गरेर हामी यही मिनी कन्याममै फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीले यो भ्लगलाई यहीँ बन्द गऱ्यौँ। माया गर्दै गर्नुहोला। जतिजनाले हेर्नु भएको छ आफ्नो प्रतिक्रिया के छ त्यहाँ यसो कमेन्टमा छोडिदिनु होला सक्नुहुन्छ भने, नत्र भने हामी केही भन्नु सक्दैनौँ। अहिलेको लागि चाहिँ यो भ्लग हामीले यहीँ टुङ्ग्यायौँ।
यहीँ अन्त्य गर्नु।
Thank you for watching.